चिनबाट केरुङ काठमाडौँ रेलमार्ग यसरी आउँदैछ। चिनिया राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमणका क्रममा भएको समझदारीले लामो समयदेखि चर्चामा रहेको काठमाडौँ केरुङ रेलमार्ग निर्माण प्रक्रियाले गति लिने विश्वास पैदा भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीको मैत्रीपूर्ण निमन्त्रणामा नेपालको 2 दिवसीय राजकीय भ्रमणमा आएका चिनिया राष्ट्रपति सीले नेपाल र चीनबीचको सम्पर्क सञ्जाल विस्तारमा सहयोग गर्ने वचनबद्धतासँगै रेलमार्ग निर्माणले गति लिने विश्वास बढेको हो। आफ्ना समकक्षीको सम्मानमा आयोजित रात्रिभोजमा राष्ट्रपति भण्डारीले नेपाली जनताले केरुङदेखि काठमाडौँ हुँदै लुम्बिनीसम्म रेलमार्ग जोडिएको हेर्न चाहेको बताउनु भएको थियो। उहाँले रेलवे क्षेत्रमा चीनले हासिल गरेको अत्याधुनिक प्रविधि र चीनसँग उपलब्ध स्रोत साधनको परिप्रेक्ष्यमा नेपालको यो चाहना छिट्टै पुरा हुने विश्वास व्यक्त गरेका थिए। चीन नेपाल सीमा पार रेल परियोजनाको सम्भाव्यता अध्ययन सम्बन्धी समझदारी पत्रमा आइतबार भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव देवेन्द्र कार्की तथा चीनको यातायात मन्त्रालयका तर्फबाट नेपालका लागि चीनका राजदूत हौ यान्सीले हस्ताक्षर गरेका थिए। पूर्व सम्भाव्यता अध्ययन भइसकेको र सम्भाव्यता अध्ययन गर्ने सम्बन्धी सम्झौताले काठमाडौँ रसुवागढी रेलमार्ग निर्माणको लागि नयाँ प्रक्रियामा प्रवेश गरेको रेल विभागका पूर्व senior divisional engineer Prakash Bhakta उपाध्यायले बताए। राष्ट्रपति भण्डारीले गत अप्रिलमा गरेको चीन भ्रमणका अवसरमा हस्ताक्षर भएका महत्त्वपूर्ण दस्तावेजमध्ये पारवहन तथा यातायात सम्झौताको प्रोटोकलले चीनका 3वटा भूबन्दरगाह तथा 4वटा सामुद्रिक बन्दरगाहसम्म नेपालको पहुँच स्थापित गरेको थियो। यस्तै चीनले हिमालय वारपार बहुपक्षीय कनेक्टिभिटी सञ्जाल तथा नेपाल चीन सीमापार रेलमार्ग समावेश भएका थिए। त्यसबाट भूपरिवेष्टित नेपालका लागि चीनसँगको कनेक्टिभिटी सञ्जाल विस्तारमा ठूलो मद्दत पुग्ने विषय समावेश थियो। चीनको नेसनल रेलवे अथोरिटीले केरुङ काठमाडौँ रेल मार्गको प्रारम्भिक अध्ययन प्रतिवेदन नेपाल सरकारलाई गत मङ्सिरमा बुझाएको थियो। त्यस यता एकपटक नेपाल र चीनका अधिकारीबीच सो विषयमा छलफल भयो। सम्भाव्यता अध्ययन प्रतिवेदनले कुन ढाँचामा कसरी रेलमार्ग निर्माण गर्ने भन्ने विषयमा थप गृहकार्य गर्न मार्ग प्रशस्त गरेको थियो। केरुङ काठमाडौँ रेलमार्गको दूरी करिब 80 किलोमिटर हुने देखिएको छ। सो रेलमार्गको निर्माण अवधि 8 वर्षको हुने र करिब रु 3 खर्बभन्दा बढी लगानी लाग्ने अनुमान गरिएको छ। पूर्व सिनियर डिभिजनल इन्जिनियर उपाध्यायले भने रेलमार्ग निर्माणको विषयमा आइतबारको सम्झौताले मार्ग प्रशस्त गरेको छ। अब केही समयभित्रै सम्भाव्यता अध्ययनको काम सुरु हुन्छ भन्ने मैले विश्वास लिएको छु। सो अध्ययनमा समेत चीन सरकारले अनुदान सहयोग उपलब्ध गराउनेछ। केरुङ हुँदै काठमाडौँ आउने रेललाई बिस्तारै गरेर पोखरा पुर्याउने लक्ष्य छ। सो रेलमार्गको लम्बाइ 171 किलोमिटर हुने बताइएको छ। उपाध्याय भन्छन्, चिनिया र हाम्रो काम गर्ने तरिका नै फरक छ। उनीहरूको प्री फिजिबिलिटी भनेको हाम्रो फिजिबिलिटी तहको हुन्छ। फिजिबिलिटी भनेको हाम्रो डिटेल इन्जिनियरिङ तहको हुन्छ। त्यसैबाट निर्माण आरम्भ गर्न मिल्छ। चिनियाले डिपिआर भन्दैछन्।
काठमाडौँबाट नुवाकोटको त्रिशुली हुँदै केरुङसम्मको भौगर्भिक अध्ययन, भूगोलको बनावट रेखाङ्कनको अवस्था सहितको सम्भाव्यता अध्ययन भइसकेको छ। सो रेलमार्गका सुरुङलाई विशेष प्राथमिकता दिन लागि छ। गत असारमा दुई देशका अधिकारी बीच सो रेलमार्गको विस्तृत परियोजना प्रतिवेदन DPR लगायत विषयमा छलफल भए पनि उपयुक्त निर्णय हुन सकेको थिएन। चिनिया राष्ट्रपतिको भ्रमणका क्रममा भएको सहमतिले थप मार्ग प्रशस्त गर्दै हिमालको काखै काख रेल चल्ने नेपालको सपना पूरा हुने देखिएको छ। गत चैत 15 र 16 गते सम्पन्न लगानी सम्मेलनमा सहभागी भएका चिनिया अधिकारीले उक्त रेलमार्ग निर्माणका विषयमा उच्च स्तरको सहमति जरुरी रहेको बताएका थिए। सो रेलमार्गको निर्माण अवधि 8 वर्षको हुने जानकारहरूको भनाइ छ। उच्च स्तरको सहमति लगत्तै सम्भाव्यता अध्ययन सुरु गरिनेछ। सो अध्ययनसँगै लगानीको ढाँचा लगायत विषयमा आवश्यक निर्णय हुनेछ। सामान्यतया त्यस्तो अध्ययनका लागि 1.5 वर्षदेखि 2 वर्षसम्म लाग्ने देखिन्छ। अध्ययनका लागि रु 1 अर्ब 70 करोड जति खर्च लाग्ने अनुमान गरिएको छ। लाओस, भियतनाम लगायत देशमा चिनिया लगानी 70% र ती देशको लगानी 30% हुने गरी ढाँचा तयार गरिएको छ। कुल 3 खर्ब लागत अनुमान गरिएको रेलमार्गमा सोही आधारमा लगानीको ढाँचा तयार पार्दा खासै ठूलो लगानी एकैपटक नपर्ने पनि देखिन्छ। रेल विभागका प्रवक्ता अमन चित्रकारले आइतबारको सम्झौताले सम्भाव्यता अध्ययनका लागि मार्ग प्रशस्त भएको जानकारी दिए। उनले अन्य विषयमा भने तालुकदार मन्त्रालय, भौतिक पूर्वाधार तथा यातायात व्यवस्था मन्त्रालय नै भएकोले उसले दिने निर्देशनका आधारमा नै थप विषय र प्रक्रिया अगाडि बढ्ने बताए। सोही रेलमार्ग सँगै रसुवागढी रातमाटे 400 केभी अन्तर्देशीय प्रसारण लाइन समेत निर्माण गर्ने तयारी भइसकेको छ। नेपाल विद्युत प्राधिकरणले सो प्रसारण लाइनको सम्भाव्यता अध्ययनलाई करिब करिब अन्तिम चरणमा पुर्याएको छ। रमेश लम्साल, रासस। हामीले आजको निकै नै राम्रो अर्थविविध समाचार राख्यौँ। केरुङ काठमाडौँ रेलमार्ग सम्भाव्यता अध्ययनका लागि मार्ग प्रशस्त। सी भ्रमणले खोलेको सम्भावनाको अर्को ढोका। नेपाल चीन सम्बन्धी नयाँ चरणमा प्रवेश गरेको छ। राष्ट्रपति सी जिनपिङ संक्षिप्त राजकीय भ्रमण पूरा गरी स्वदेश फर्केपछि दुवै देशका राजधानीबाट प्रकाशित संयुक्त वक्तव्यमा यस बुँदाबाट स्पष्ट शब्दमा उल्लेख गरिएको छ। चीनको शासन प्रणालीमा त्यहाँको कम्युनिस्ट पार्टीका महासचिव नै राष्ट्रपति हुने हुनाले सी जिनपिङ अधिकार सम्पन्न राष्ट्र प्रमुख हुनुहुन्छ। तसर्थ उहाँको स्तरबाट गरिएको भ्रमणकालमा गरिएको प्रतिबद्धता दूरगामी महत्त्वको मानिएको छ। त्यसो त सिमाना जोडिएका नेपालका दुई छिमेकी मध्येको चिनबाट 23 वर्षको अन्तरालमा सर्वोच्च तहमा गरिएको नेपाल यात्रा आफैमा विशिष्ट अर्थ राख्दछ। अर्को छिमेकी भारतबाट नवनिर्वाचित प्रधानमन्त्री नरेन्द्र मोदी 5 वर्षअघि नेपाल आउँदा उताबाट प्रधानमन्त्रीको स्तरको भ्रमण नभएको 17 वर्ष भइसकेको रहेछ र त्यो विषय पनि त्यस बखत चर्चामा आएको थियो। संयोग राष्ट्रपति सी शनिबार नेपाल आउँदा भारतको यात्रा सकेर त्यतैबाट काठमाडौँ अवतरण गर्नुभएको हो। परराष्ट्र मन्त्रालयले जारी गरेको संयुक्त वक्तव्यका 14 बुँदाले द्विपक्षीय सम्बन्ध बलियो तुल्याउने फराकिलो समझदारी कायम भएको जानकारी दिएको छ। नेपालले एक चीन नीतिको अवलम्बन गर्ने र चीनले नेपालको स्वतन्त्र र विशिष्ट हैसियतलाई निरन्तर सम्मान गर्दै जाने पारस्परिक प्रतिबद्धता प्रकट गरिएको छ। त्यसको आधारमा चीनले नेपालको भौतिक विकासमा सघाउन बाटोघाटो लगायतका विभिन्न परियोजना सञ्चालन गर्ने निर्णय भएको देखिन्छ। सांस्कृतिक र आध्यात्मिक पक्षमा त नेपाल आफै सम्पन्न छ, जसको जानकारी चीनका इतिहासकार र विद्वानहरूले राख्दछन्। सगरमाथालाई दुई देशबीचको सम्बन्धको जीवन्त स्तम्भ मानिनुले धरातलीय यथार्थलाई सहजतासित झल्काउँछ। राष्ट्रपति सी जिनपिङको नामबाट शुक्रबार गोरखापत्रमा प्रकाशित विशेष आलेखमा पनि सम्बन्धका विविध आयाम र तिनमा आधारित सम्भावनाहरूका बारेमा स्पष्ट चर्चा गरिएको छ। चीनसँगको नेपालको सम्बन्ध सिमानाको सन्दर्भमा स्वाभाविक मानिनुपर्छ। यो चीनको आर्थिक विकास र सम्पन्नताबाट आकर्षित भएर हालसालै गाँसिएको मैत्री सम्बन्ध होइन, न त चीनको बढ्दो विश्वव्यापी प्रभावबाट एकाएक प्रभावित भएर निकट हुन नै खोजिएको हो। नेपाल संयुक्त राष्ट्रसङ्घको बडापत्रमा आस्था राख्ने सदस्य राष्ट्र हुनु र चीन त्यस विश्व संस्थाको शक्तिशाली अङ्ग सुरक्षा परिषदको स्थायी सदस्य समेत रहनु एउटा अनुकूल संयोग हो। एसियाको अर्को प्रभावशाली राष्ट्र भारत पनि परिषदको स्थायी सदस्यताको लागि प्रयासरत छ। यो उसको विस्तारित अन्तर्राष्ट्रिय भूमिकासित मिल्दोजुल्दो दाबी हो। सी भ्रमणले सम्भावनाका ढोका खुलाएकोमा सन्देह रहेन, तर सैद्धान्तिक स्तरमा गरिएका कतिपय निर्णयलाई अध्ययन अन्वेषणका आधार आवश्यक पर्ने हुनाले तिनले मूर्त रूप लिन समय लाग्दछ। दूरदृष्टि राखेर गरिनुपर्ने कार्यहरू हतारमा सम्पन्न हुन सक्दैनन्। आखिर चीनले पनि भारतले जस्तै सर्वोपरि प्राथमिकता आफ्नै राष्ट्रिय हितलाई दिने हो। नेपालले पनि आफ्नो राष्ट्रिय हितको रक्षा आफैले गर्ने हो। यसबारे चीन र भारत दुवै देशमा राजदूत समेत रहेर काम गरेका कूटनीतिज्ञ यदुनाथ खनालले केही वर्ष पहिले नै लेखिसक्नु भएको छ। मुख्य कुरो दुवै छिमेकीसँगको सम्बन्धलाई सन्तुलित राख्ने जिम्मेवारी नेपालको आफ्नो हो। यो अन्यत्रका मित्र वा हितैषीले गरिदिएर हुँदैन। बरु यसको निमित्त सरकारले परराष्ट्र मन्त्रालयलाई कूटनीतिक सिप र कुशलता भएको जनशक्तिका आधारमा संयन्त्रको रूपमा विकास गर्न पहल थालिहाल्नु पर्दछ। नेतागणका आफन्त र आरक्षणमा निर्भर रहेर हुँदैन। स्पष्ट छ, यस पक्षमा निच मारेर बसियो भने कालान्तरमा हामीले अपूरणीय हानि नोक्सानी बेहोर्नु पर्ने हुन्छ। हामीले आजको न्युज सी भ्रमणले खोलेको सम्भावनाका ढोका लोकान्तर अनलाइन पत्रबाट लियौँ। लोकान्तर सम्पादकीयले लेख्नुभएको यो आलेखलाई हामीले विश्लेषणलाई हामीले प्रस्तुत गर्यौँ। उहाँलाई धेरै धेरै धन्यवाद। विभिन्न अनलाइन पत्र पत्रिकाबाट हामीले यो लेखहरूलाई साभार गर्यौँ। पक्कै पनि यस्तै सत्य तथ्य रोचक न्युजको लागि खबर बुलेटिन टिभीलाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाइदिनुहोला र आफ्नो अमूल्य प्रतिक्रिया दिनुहोला। यहाँको पल शुभ बितोस्।